Okay, welcome once again. अब तपाईँलाई यो आजको इक्जामको फिडब्याक क्लास त पक्कै पनि तपाईँहरूले प्रश्न हाम्रो सेडेप नेपालको फेसबुक पेजबाट लिइसक्नु भएको छ। I hope तपाईँहरूले सबैले प्रश्न सल्भ गर्नुहोला भन्ने अपेक्षा गरेको छु। अब हामी फिडब्याक क्लास सुरु गर्छौँ। यहाँ सरले पनि जोइन गरिसक्नु भएको छ। म सबभन्दा पहिला यो क्वेसन एन्सर डिस्कसन सेसन सुरु गर्नुभन्दा पहिला तपाईँलाई जानकारी गराउँ, हामीले अहिले अनलाइन र फिजिकल क्लास दुइटै क्लासहरू सञ्चालन गरिसकेका छौँ। तपाईँहरूले फिजिकल क्लासमा पनि सहभागिता जनाउन सक्नुहुन्छ इन्ट्रेस्टेड क्यान्डिडेटले, जो तपाईँ युट्युब र फेसबुकको माध्यमबाट जोइन गरिरहनु भएको छ। र अनि अनलाइन क्लास पनि बिहान चलिरहेको छ। आइक्यूको नयाँ क्लास चाहिँ हामीले आज ओरिएन्टेसन क्लास गरेका थियौँ आज बिहान, र भोलि बिहान 5:15 बजे बिहानको समयमा बिहान 5:15 बजेदेखि आइक्यूको शिक्षक सेवा आयोगको आइक्यूको नयाँ क्लास हुँदै गरेको जानकारी गराए। र यसै गरिकन अब हामी आगामी हप्ताबाट यो तिहार लगत्तै यो छठको भोलिपल्टबाट शिक्षक सेवा आयोगका सबै विषयको विषयगत क्लासहरू बेलुका 5:30 बजीबाट सञ्चालन हुने गरी हामीले छठ पछिको क्लास सुरुवात गर्ने भएका छौँ। अनलाइन क्लासहरू, विषयगत क्लासहरू पनि, वस्तुगत क्लास, फर्स्ट क्लास बिहान बेलुकै अहिले हाल सञ्चालन भइरहेको छ। फिजिकल पनि क्लास पनि अनलाइन क्लास पनि सञ्चालन भइरहेको जानकारी गराएँ। र त्यो सँगसँगै अब तपाईँलाई म सबैभन्दा पहिला एकछिन यहाँ क्वेसन सेयर गर्छु। क्वेसन सेयर तपाईँले पक्कै पनि हाम्रो पेजबाट पनि लिइ पनि सक्नु भएको छ, र ताकि यो अभ्यासका क्रममा पछि सहज होस् भन्नको लागि मैले क्वेसन एकचोटि यहाँ देखाउने चाहन्छु। र जुन यो क्वेसन तपाईँले आज सल्भ पनि गर्नुभएको छ, फर्स्ट पेजको जिके आइक्यू इङ्ग्लिस, जिके आइक्यू र एजुकेसनसँग सम्बन्धित कुराहरूमा यो क्वेसन हो। र तपाईँलाई यो सामान्य ज्ञानको केही प्रश्न तपाईँले सल्भ पनि पक्कै पनि गरिरहनु भएको छ भन्ने अपेक्षा गरेको छु। र तपाईँको इक्जाममा यो लेभल 2 को प्रश्नहरू, लेभल 2 प्रश्न भनेको यस्तो 7 नम्बरको प्रश्नहरू, जोडा मिलाउने प्रश्नहरू, यस्तो प्रश्न आउन पनि सक्छ, नआउन पनि सक्छ। यो पहिलोपटक तपाईँको परीक्षा हुँदै गरेको र विगतमा विभिन्न लोकसेवा आयोग लगायतका विभिन्न आयोगबाट लगायतका हुन्छ हुने परीक्षाहरूमा चाहिँ यी परीक्षाहरूमा प्रायः चाहिँ यस्तो प्रश्नहरू सोध्ने गरेको भएर तपाईँको अभ्यासका लागि पनि यी प्रश्नहरू समावेश गरेका छौँ। तथापि विगतमा तपाईँहरूलाई यस्तो प्रश्नहरू सोध्ने गरेको थियो, लेभल 1 को प्रश्नमा चाहिँ सोध्ने गरेको थियो पहिला पहिला। हामीले लेभल 2 को प्रश्न पनि निर्माण गरेका छौँ। कृपया अभ्यासलाई अप्ठ्यारो नमानिकन अभ्यास गर्नुहोला। सबै सहभागीलाई त्यही अनुरोध गरेँ। र यसरी यी प्रश्नहरू पक्कै पनि तपाईँहरूले छलफल गरेर आज सल्भ गर्नुहोला अपेक्षा गरेको छु। र क्वेसन नम्बर जम्मा 50वटा क्वेसन तपाईँहरूलाई सोध्ने यी क्वेसनहरूमध्येमा चाहिँ, जसमा चाहिँ सामान्य ज्ञान, जिके अनि आइक्यू, बौद्धिक परीक्षण आइक्यू र यसै गरी कम्प्युटर, इन्फर्मेसन टेक्नोलोजी आइटीसँग रिलेटेड कुराहरू, कम्प्युटरको पनि त्यहाँ प्रश्नहरू समावेश गरेका छौँ। र यसै गरिकन तपाईँहरूलाई ऐन कानुनहरूको प्रश्नहरू पनि छ र शिक्षा सम्बन्धी जुन तपाईँले विगतमा पनि आफूले पनि पढिरहनु भएको विषय पनि हो, एजुकेसनसँग सम्बन्धित कुराहरू चाहिँ यिनै क्वेसनहरू म यहाँ एकछिन देखाएँ। र यो यसो गर्नु कारण चाहिँ तपाईँलाई पछि कुनै बेला यी प्रश्नको उत्तरहरू तपाईँलाई कुनै कन्फ्युजन भयो भने फेरि पनि तपाईँले हाम्रो युट्युब च्यानलमा गएर तपाईँले युट्युब सबैले सब्सक्राइब गर्नुहोला। युट्युबमा तपाईँले रहेको यी प्रश्नहरूलाई हेर्दै पुनः तपाईँले सल्भ गर्न सहज हुनेछ र पछि पनि कुनै कुराहरू को उत्तरहरू खोज्न सहज होस् भन्नका लागि मैले यो क्वेसन यहाँ स्लाइड मार्फत तपाईँलाई देखाइराखेको छु। क्वेसन 43 आइक्यू क्वेसन्सहरू, 47 and 48, 49, plus 50 सम्बन्धी यतिवटा क्वेसन। अब म सरलाई welcome गर्छु र सरलाई अनुरोध गरेँ यो सेसनलाई अगाडि बढाइदिनु हुन। शङ्कर कर्णेल सरलाई।
सर, नमस्कार सर। नमस्ते सर।
नमस्कार, नमस्कार सर। र सरलाई पनि स्वागत छ। अब सरले आजको छलफल सुरु गर्नु हजुर।
हस्, thank you sir. हुन्छ सर, हुन्छ।
हस्, thank you sir.
Thank you so much. सबैलाई नमस्ते, नमस्कार। तपाईँहरूलाई सरले सबै कुरा भनिसक्नु भएको छ, ठ्याक्कै एक्ज्याक्टली त्यही हो। र अर्को इन्फर्मेसन, हाम्रो आजबाट नयाँ आइक्यू क्लास सुरु भएको छ बिहान 5:15बाट। आज ओरिएन्टेसन क्लास गऱ्यौँ हामीले, भोलिबाट रेगुलर कन्टिन्यू गर्नेछौँ। तपाईँहरू इन्ट्रेस्टेड जो पढ्ने तयारीमा पक्कै पनि जो हुनुहुन्छ तपाईँहरू जोइन हुन सक्नुहुन्छ बिहान 5:15बाट है। आजको feedback session IQ question number 41बाट। Normal कस्तो गर्नुभएको छ? क्वेसनहरू ठिकै खाले थियो, सायद लाग्छ राम्रै भएको छ। क्वेसन 41 तपाईँलाई सोध्ने नै लेभललाई ध्यान दिएर बनाएको क्वेसन हो यो। क्वेसन नम्बर 41 यस्तो छ, कुनै काम ए र बीलाई क्रमशः 36 र 24 दिनमा पुरा गर्न सक्छन्। एलाई पुरा गर्न 36 दिन लाग्ने रे, कुनै काम पुरा गर्न एलाई 36 दिन लाग्ने र बीलाई त्यही काम गर्न 24 दिन लाग्छ भन्छ। अनि त्यसपछि क्वेसनले के भनेको छ भने यदि तिमीहरू मेरो उक्त काम पुरा गर्दा रु 25,000 प्राप्त गर्छन् भने एले कति रकम प्राप्त गर्छ? दुवैजना मिल्दा पाउने पैसा 25,000 रे, जब तपाईँलाई क्वेसनमा एमाउन्टको कुरा गरिदियो भने एलाई 36 दिन लाग्ने काम बीलाई 24 दिन लाग्छ। Exactly, become very good. यति बेला पहिला हामीले यसको एलसिएम लिन्छौँ। एलसिएम 36 र 24 को एलसिएम भनेको 36 ठुलो नम्बर हो, 36 एकान 36, 36 दुना 72, 72मा 24 को टेबल आउँछ। एलसिएम 72। 72 आइसकेपछि हामीले यसलाई 72 पुर्याउँछौँ। 36 2 जा 72, 24 3 जा 72। यसको मिनिङ यो ए को क्यापेसिटी एले दुई भाग काम गर्दा बीले तिन भाग गर्छ भन्नु हो। जम्मा 72 भाग काम टोटलमा गर्नुपर्ने, ए को क्यापेसिटी दुई भाग गर्ने एक दिनको, बी को क्यापेसिटी तिन भाग गर्ने एक दिनको। पैसाको क्वेसन दियो भने मिलेर गऱ्यो भने चाहिँ यसको मिनिङ बराबर दिन नै गरे त्यसमा कुनै शङ्का नै छैन। त्यो भएको हुनाले यो 3 यसले दुई भागको पैसा पाउँदा यसले तिन भागको पाउँछ भन्ने बुझ्दा हुन्छ। यसले दुई भागको पैसा पाउँदा यसले तिन भागको पाउँछ, किनकि यसले दुई भाग गर्दा यसले तिन भाग गर्ने हो। त्यही भएर के गर्नु भने जम्मा जोड्दा आउने यो 5 भाग जुन छ नि, यो 5 भाग भन्नु नै जम्मा पैसासँग बराबर गर्नुहोस्, जुन छ 25,000 छ होइन। यो 5 भाग भनेको 25,000 हो भने एक भाग भनेको त्यो त 5,000 हो। तिनवटा जिरो काट्नुहोस् माथि 5 भाग 25,000 भन्नुको मिनिङ एक भाग भनेको 5,000 हो। एक भाग 5,000 हो भने क्वेसन के सोधेको छ? एले कति रकम प्राप्त गर्छ? एले प्राप्त दुई भाग हो, एले प्राप्त गरेको रकम दुई भाग हो, दुई भाग एक भाग 5,000 हो भने दुई भाग 10,000। एले पाउने रकम सोध्यो भने 10,000। यदि बीको रकम सोध्यो भए एक भाग 5,000 हो भने तिन भाग भनेको 15,000, नभए 25मा 10 आसी बाँकी। पैसा दिएको क्वेसन आयो भने एमाउन्ट भनेको एक दिनको क्यापेसिटीको आधारमा बराबर दिन गरेका छन्, त्यही भएर एक दिनको क्षमताको आधारमा नै हामीले पैसालाई डिभिजन गर्दा रहेछौँ। दुई भाग यसले पाउँछ, तिन भाग यसले पाउँछ, यसको बिचमा 5 भाग भनेको टोटल एमाउन्ट गरिदिनुहोस्। एक भाग बराबर 5,000 आइसकेपछि एले पाउने दुई भाग 10,000, बीले पाउने 15,000। कुरा स्पष्ट छ। एले पाउने पैसा अप्सन बी राइट आन्सर 10,000। अप्सन बीमा यसको राइट आन्सर छ है, अप्सन बी हो। यसमा तपाईहरुलाई क्लियर छ कुरा। क्वेसन नम्बर 42 मा हेरौँ। दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। म्याट्रिक्सको प्याटर्नमा के छ यहाँ यस्तो लेखा छ, 2 छ, ई छ, टी छ, डी छ, यहाँ 9 छ। त्यस्तै गरेर 3 MgL2 छ, 3 MgL अनि यहाँ 2 छ। यसपछि वाट छ, PNC यहाँ 9 छ, यहाँ वाट छ। बिचमा लेटरको साइडमा नम्बर लेखेको छ भने दुई यसलाई पहिला के मल्टिपल गर्नुहोस् के सम गर्नुहोस्, एउटा आइडिया आइहाल्छ। जस्तो मल्टिपल भन्दा दुई अङ्कमा छ भने पहिलो प्रायोरिटी सममा गर्नुहोस्, किनकि मल्टिप्लाई गर्ने बित्तिकै बिचको 3 डिजिटमा गइहाल्छ जब we have 2 digit. So यसको भ्यालु 5, यसको भ्यालु 20, यसको भ्यालु 4, 29, 20 5 25 4 29, 29 को 2 यतापट्टि छ, 9 यतापट्टि छ। बुझ्नुभयो कुरा? यसको टोटल अल्फाबेटको के गर्यो सम गर्दा 29 आउँछ। लेफ्टको डिजिट लेफ्टमै छ, राइटको डिजिट राइटमै छ। 13, 7 र 12 लाई जोडेर हेर्नुहोस्, 13 7 20 32 टोटल सम के आउँछ 32 आउँछ। लेफ्टको डिजिट लेफ्टमै छ, राइटको डिजिट राइटमै छ। लजिक बुझेपछि काम गर्न सकिने कुरा स्पष्ट छ। 2 14 3 17 टोटल रिजल्ट 19 छ। राइटको नम्बर राइटमा छ भने लेफ्टको नम्बर लेफ्टमा हुनु पर्यो, जुन चाहिँ मिसिङ छ, त्यही भएर आन्सर 1 राइट। अल्फाबेटको तपाईँले सम गर्नुहोस्, अरू नयाँ काम केही यहाँ भएको छैन। अल्फाबेटको सम गर्नुहोस्, 13 प्लस 7 20, 30 32 हुन्छ। 32 फर्स्ट डिजिट फर्स्टमा, सेकेन्ड डिजिट सेकेन्डमा। अप्ठ्यारो त कसैलाई परेको छैन। यसमा 1 9 19 टोटल सम 14 3 17 2 19 हो। अल्फाबेट A1 B2 C3 गरेर अल्फाबेटको करेस्पोन्डिङ पोजिसनमा पर्ने लेटरहरूको प्लेस भ्यालु रिप्लेस गरेर टोटल सम गर्दा आउने टोटल होल रिजल्टको राइट साइडको राइट डिजिट राइटमा लेख्ने, लेफ्ट साइडको डिजिट लेफ्टमा लेख्ने। अब अप्ठ्यारो छैन होला सायद लाग्छ, कसैलाई पनि कन्फ्युजन छैन। अप्सन सी यसको राइट आन्सर छ। अप्सन सीमा यसको करेक्ट आन्सर है, अप्सन सी राइट आन्सर। ल त्यसपछि नेक्स्ट क्वेसन, नेक्स्टमा ओके, क्वेसन नम्बर 43मा हेर्नुहोस् है। क्वेसन नम्बर 43मा यस्तो छ। ओके, राइट आन्सर दिनुभएको छ, भेरी गुड पर्सन कसले पठाउनु भएको छ। 84 इन्टु 13, 44मा यस्तो छ है। 84 into 13 equal to के दिएको छ? 48 दिएको रहेछ। यहाँ 48 दिएको छ। त्यस्तै गरेर 37 इन्टु 13 बराबर 40, 37 into 13 equal to 40 क्वेसनले दिएको छ। त्यसपछि 26 into 11, 26 into 11 equal to you have given that 16 हो भने 65 इन्टु 13 को रिजल्ट क्वेसनले हामीलाई सोध्छ। जुन वेमा जुन सिस्टमबाट माथिको रिजल्ट आएको छ त्यही सिस्टमबाट अननोन रिजल्ट के गर्ने हो हामीले फाइन्ड आउट गर्ने। जस्तो हेर्नुहोस् त यहाँ के गर्यो होला भने यसमा हरेक इन्टु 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 नै बिचमा छ भने पहिलो प्रायोरिटी केही न केही गरेर इन्टु नै गरेको छ कि भनेर सोच्नुहोस्। जस्तो यसमा ठुलोबाट सानो आउँदैछ भने यसमा भएका डिजिट्सहरूको एडिसन वा मल्टिप्लिकेसन हुनसक्छ, एडिसन पछि मल्टिप्लिकेसन हुनसक्छ। एक्ज्याक्टली करेक्ट आन्सर दिनुभएको छ यम बी दर्लामी। Okay, very good, thank you. जस्तो हेर्नुहोस् त यसमा 8 प्लस 4 जोड्दाखेरि 12 आउँछ, यसमा 1 प्लस 3 जोड्दा 4 आउँछ, यसमा इन्टु छ, रियलमा नै इन्टु गर्यो, 12 चौकट 40 जुन आन्सर दिएको छ। हरेक डिजिटमा 3 प्लस 7 जोड्दा 10 आउँछ, 1 प्लस 3 जोड्दा 4 आउँछ, यसमा 10 4 जा 40 जुन आन्सरमा दिएको छ। सो यसमा 2 प्लस 6 8 आउँछ, 1 प्लस 1 2 आउँछ, यसमा 2 8 जा 16 नै दिएको छ भने अब क्लियर that यसमा 6 प्लस 5 जोड्दा 11 आउँछ, 1 प्लस 3 जोड्दा 4 आउँछ, 11 4 जा 44 आन्सर। जुन सिस्टमले माथिको रिजल्ट डिटरमाइन गर्यौँ त्यही सिस्टमले अननोन रिजल्टलाई पनि फाइन्ड आउट गर्यौँ। सो 44 अप्सनमा दिएको छ आन्सर बीमा यसको करेक्ट आन्सर छ, option B is the final answer, option B हो। यसमा तपाईँहरूलाई कसैलाई केही भन्नुपर्ने छ? एक्ज्याक्टली बसन्ती राहुल अरुण दिनुभएको छ, thank you. ल ओके, हेर्दै गर्नु होला। नेक्स्टमा क्वेसन नम्बर 44 को एन्सर अब चेक गरौँ। 44मा के भनेको छ है त? Find out the wrong term in the given sequence. दिएको सिक्वेन्समा रङ चाहिँ कुन हो भनेको के रङ टर्म भनेको हो। अब ध्यान दिनु होला यसमा के भनिरहेको छ त। 196 1, यसमा रङ भनेको जुन अड भनेको के हो भने सबै एउटा सिस्टममा हुन्छ, कुनै एउटा कुराले त्यो सिस्टमलाई बिगारेको हुन्छ भन्नुहोस्, या दिएका सिस्टमहरूभित्र भएका जुन पनि हामीसँग कलेक्सन अफ नम्बर हो, वर्ड्स हो वा लेटर्स हो, तिनीहरूमध्ये कुनै एउटालाई हटाउँदा बाँकी एउटा सिस्टम बनाउँछ भने त्यो हामीले यसमा हटाउने हो, त्यस्तोलाई रङ गर्ने हो। 196 हेर्नुहोस् त, 196 196 एक्ज्याक्टली देखि सब यसरी हो। 196 69 सबैको आन्सर राइट आएको छ, very good. 144, 121 and 101। यसमा रङ नम्बर निकाल्ने भनेपछि सबै एउटा सिस्टममा देख्छौँ, एउटाले सिस्टम बिगारिदिन्छ। जस्तो यसमा क्लियरली हामीलाई थाहा छ स्क्वायर नम्बरको सेटहरू यो हो, तर यो के होइन त्यो होइन। यसमा 14 को स्क्वायर हो, 13 को स्क्वायर हो, 12 को स्क्वायर हो, 11 को स्क्वायर हो भने 10 को स्क्वायर हुनुपर्ने हो, 100 हुनुपर्ने, तर छैन, त्यही भएर आउट। 101 भनेको कहाँ छ तपाईँ देख्न सक्नुहुन्छ। 101 अप्सनको एमा छ, जुन तपाईँले दिएको correct answer. Thank you so much. हरेकको के छ set of square number except 101, so 101 is out, option A right answer. Right answer दिनुभएको छ, भेरी गुड। त्यसपछि नेक्स्टमा हेर्नुहोस्, नेक्स्टमा 45मा हेर्नुहोस् त के दिएको।
सर एकचोटि 43को रि गरिदिनु नि सर, म मेरो यहाँ के कारणले मोबाइलै ह्याङ भएछ, त्यही भएर छुट्यो।
यसरी मेन चाहिँ यसको प्रोसेस सकेसम्म यस्तो केही छैन, कहिले काहीँ हुन्छ। 84 हेर्नुहोस् त, यसो त तपाईँलाई त्यसै समस्याको सल्युसनको लागि सेडेफ नेपाल त्यहाँ तपाईँले यो हामीले युट्युब च्यानलमा राखेका छौँ, त्यसमा सब्सक्राइब गर्नुभयो भने तपाईँले हेरिराख्न पाउनुहुन्छ। 48 एउटा हिन्ट बुझ्नुहोस्, तपाईँलाई भइहाल्छ। 84 into 13 equal to 48 भनेको हेर्नुहोस् है भाइ, 8 प्लस 4 जोड्दा 12 आउँछ। मेन लजिक बुझ्नु जरुरी छ। 1 प्लस 3 जोड्दा 4 आउँछ। अब 48 निकाल्नु पर्दा यसको मल्टिपल गर्यो, 12 4 जा 48। मेन कन्सेप्ट बुझ्नुभयो कि भएन? अगाडिको दुईटा नम्बरको डिजिटको सम, सेकेन्डको पनि डिजिटको सम, त्यसपछि रियलमा नै प्रोडक्ट, 12 4 जा 48। कुरा बुझ्नुभयो? अब काम गर्न सकिन्छ है, त्यसरी निकाल्नु।
हस् सर।
ओके, thank you. अब नेक्स्टमा हेर्नुहोस्, अब क्वेसन नम्बर 45। क्वेसन नम्बर 45 यति नै लेभलको क्वेसन हो तपाईँले सोध्ने। यति लेभलको क्वेसन राम्रोसँग गर्दै हुनुहुन्छ भने बुझ्नुहोस् राम्रै छ। के राइट एन्सर दिनुभएको छ? BYCK is to यस्तो रहेछ यसमा है। BYCK is to question यस्तो छ, DWEII then हामीलाई क्वेसनले के सोधेको छ? FUGT, FUGT is to what भनेर सोधेको यो क्वेसन हो। यति बेला अल्फाबेटबाट अल्फाबेट छ, यसको रिजल्ट हेर्नुहोस् त, 2 हो, 25 हो, 3 हो, 11 हो, 4 हो, 23 हो, 5 9 हो। नियम के हुँदैछ? यो फर्स्ट स्टेप दुईले प्लस भयो, सेकेन्डमा दुईले माइनस भयो, फेरि दुईले बढ्यो, फेरि दुईले घट्यो। +2 -2 +2 -2 अल्टरनेटिभली हुँदैछ। स्टार्टिङ फ्रम के? प्लस टूबाट +2 एन्ड -2 अल्टरनेटिभ हुँदैछ। यसमा त तपाईँलाई थाहा नै छ। लजिक बुझेपछि काम सिधा सिधा स्पष्टसँग हामी गर्न सक्छौँ। एफयुजिटी को रिजल्ट हामी निकालौँ त 6 21 7 र 20। पहिला +2, 6मा +2 8, 8 भनेको एच हो, यसमा -2 -2 भनेको 19 भनेको एस हो। एच एस सबै गर्नु पर्थेन, अप्सन कतिवटा छ यस्तो? एच एस भएको एच भएकै एउटा मात्रै अप्सन रहेछ। स्टार्टिङ गर्ने बित्तिकै नै एन्सर आउँथ्यो। अप्सन कहाँ छ यसको राइट? अप्सन एमा छ। अप्सन एमा यसको राइट एन्सर छ। लजिक बुझेपछि सबै गर्नु पर्दैन। +2 एन्ड -2 भन्ने विद्यार्थीले थाहा पायो कि पाएन यो मात्रै टेस्ट गर्न खोजेको हो कि मेन कन्सेप्ट थाहा भयो कि भएन भन्ने कुरा टेस्ट गर्न खोजिएको। यसको कन्सेप्ट थाहा पाइसकेपछि एउटा अगाडि छ भने अरू गर्नु पर्दैन। अप्सन ए राइट एन्सर। बुझ्नको लागि त गर्नुहोस्, केही छैन। यसमा +2 -2 फेरि +2 गर्दा के भयो? 9 भयो, 9 भनेको आई भयो, -2 भनेको 18 भयो, 18 भनेको आर। HSIR option एमा देखिन्छ यसको करेक्ट आन्सर अप्सन ए हो।
सर फेरि भनिदिनु एकचोटि।
यसमा अल्फाबेटको भ्यालु पहिला जान्नुपर्छ। A1 B2 C3 भएर त्यसको करेस्पोन्डिङ अल्फाबेटको पोजिसन हामी याद गर्छौँ। त्यसको लागि हामीसँग सिस्टम छ जुन हाम्रो क्लासमा फर्मल क्लासमा तपाईँहरूलाई हामी सिकाइन्छ। त्यसरी अहिले त याद मात्रै गर्नुहोस्, त्यसपछि कसरी याद गर्ने भन्ने कुरा हामी क्लासमा पनि गर्छौँ। त्यसमा अहिले मात्र बुझ्नुहोस्। यसको करेस्पोन्डिङ भ्यालु बीको भ्यालु 2 हो, वाइको 25, सीको 3, के को 11। यो भनेको योबाट यो एनालोजीको क्वेसन हो। यसरी is to is to दिएर सोधिरहेछ भने योबाट यो जस्तो नियममा छ त्यही नियमले योबाट अर्को रिजल्ट निकाल्ने सिस्टम हो हामीले गरेको। योबाट यो कसरी आउँदैछ त भन्दाखेरि पहिलो 2 4 भयो, दुईले बढेर आयो, 25बाट 23 भयो, दुईले घटेर आयो, 3बाट 5 भयो, दुईले बढेर आयो, 11बाट 9 भयो, दुईले घटेर आयो। +2 एन्ड -2 भएको छ कि छैन? योबाट यो एबाट बी फर्स्टबाट सेकेन्ड कन्डिसन भनेको +2 एन्ड -2 अल्टरनेटिभली हुँदै अगाडि बढेको छ भने बाई the same system हामीले के गर्छौँ, योबाट अर्को रिजल्ट निकाल्छौँ। यो भनेको एफयुजिटीबाट अब के आउँछ भनेर निकाल्दाखेरि F6U21G7T र 20 टीको भ्यालु 20 हो। +2 एन्ड -2 हेर्दै जान्छौँ। 6मा 2ले प्लस भयो 8 भयो, 21मा 2ले माइनस भयो 19 भयो, 7मा +2 9, 20मा -2 18। +2 एन्ड -2 अल्टरनेटिभली हुँदैछ। त्यस भए करेस्पोन्डिङ अल्फाबेट एच 8 भनेको एच, 19 भनेको एस, 9 भनेको आई, 18 भनेको आर, HSIR जुन अप्सन ए छ। अब ठिक छ, बुझ्नुहुन्छ कुरा?
कम्पेयर गरेर हेर्ने हो सर।
कम्पेयर गर्ने हो भने फर्स्टबाट सेकेन्ड जस्तो छ त्यसरी नै योबाट यो हेर्ने, कम्पेयर गर्ने, ठिक छ? ल भेरी गुड, राम्रो, एकदम राम्रो है।
बुझ्यो सर।
अझै पनि तपाईँहरूलाई अझै डिटेलमा हामीले क्लासमा मजासँग गराउँछौँ। अहिले यो क्वेसनहरू त बुझिहाल्नु पर्छ, बुझ्नै पर्छ।
हस्।
यसको यसको एरियालाई कभर गर्ने अरू बाँकी क्वेसनहरू भने नेट थोरै स्लो भयो क्या बिचमा जस्तो लाग्छ। ल ओके, अहिले ठिक छ। क्वेसन 46। ल बिचमा त अड्क्यो क्या नेट। क्वेसन 46 यस्तो छ हो, राइट एन्सर दिनुभएको छ कपिल, ओके डी भन्नुभएको छ, very good. Select a figure from the given four alternatives which fits exactly into figure X to form a complete square. एउटा फिगर एक्स दिएको छ, त्यसलाई कम्प्लिट स्क्वायर बनाउनलाई कुन फिगर चाहिँ आवश्यक पर्छ अप्सनमा दिएको भने क्वेसनले यस्तो फिगर दिएको छ कि यसमा धेरै दुःख गर्नु नै पर्दैन। यस्तो एउटा यस्तो बनाउनुहोस्, कहाँसम्म गएको छ हेरौँ। यसलाई अलि माथि लगेको रहेछ है, ल अलि छोटो बनायो नि नत्र भने यता लगेको रहेछ। ओके, यस्तो लैजानुहोस्, यसलाई यतापट्टि यो मोडेलमा ल्याएको छ। यो यक्स भन्ने फिगर छ, यसलाई कम्प्लिट स्क्वायर बनाउनको लागि अप्सनमा कुन अप्सन ठिक भनेपछि एउटा कुरा के बुझ्नु, एक्जाममा यो प्याटर्नको क्वेसन आयो भने तपाईँहरूले सिधा के बुझ्नुहोस्, स्क्वायर भनेको लेन्थ र ब्रेथ इक्वल हुन्छ नि त, स्क्वायर हो, लम्बाइ र चौडाइ बराबर बनाउनु पर्यो। यो लम्बाइ जति छ चौडाइ त्यति बनाउनु पर्यो। त्यसो भए यसको एप्रोक्सिमेट गरेर डट डट गरिदिनुहोस्, लेन्थ मिल्यो होला होइन, यतापट्टि भयो होला। अब के गर्नु भने तपाईँले के गर्नु, यसलाई स्क्वायर बनाउन त बाँकी रहेको पार्ट खोज्ने हो कि होइन, यति नै चाहिएको हो, ठिक छ। यो रिजल्ट तपाईँलाई चाहिएको हो, माथि मुनिको पार्ट त दिएको छ, आखिर यसलाई स्क्वायर बनाउन यही पार्ट चाहियो भने यो पार्ट अप्सनमा खोज्नुहोस्। यही यसै गरेर राखेको हुनसक्छ भन्ने छैन, यसलाई टर्न गरेको हुनसक्छ, अथवा क्लियरली एउटा तैँले हेर्ने बित्तिकै पनि देख्छौँ यो साइज यसरी आइरहेको साइज ओन्ली अप्सन कहाँ छ, डीमा छ, 4 नम्बरमा छ फिगरको। तैँले तपाईँहरूसँग फिगर कतिसँग छ, डिभाइस एउटा मात्रै होला सायद, छैन भने त्यहाँ फिगरमा फेरि पनि हेर्न सक्नुहुन्छ। यो फिगर हामीले अप्सनको डीमा भेट्छौँ, डीमा भेट्छौँ है, अप्सनको डीमा छ। कसैलाई केही भन्नु छ यसमा? छैन।
एकचोटि भनिदिनु सर।
स्क्वायर भनेको वर्ग हो जसको लम्बाइ र चौडाइ बराबर हुन्छ। जुन क्वेसनले के दिएको छ भन्दाखेरि हामीलाई यो भाग दिएको छ। यो भाग दिँदै गर्दा स्क्वायर बनाऊ भनेपछि तल्लो भाग ठिक छ, अब माथिल्लो भाग यो न एउटा स्क्वायर हो, त्यही भएर दिएको भाग दियो, दिएको भागको तल एक्जाममा पेन्सिलले गरेर मेट्नुहोस् वा हातले छोप्नुहोस्, बाँकी डटेर तानेपछि जुन सेप रहन्छ यो चाहिँ चाहियो नि त। यसलाई पुरा गर्नु तल्लो भाग त अलरेडी माथिल्लो भाग चाहियो, माथिल्लो भाग कहाँ छ त?
बुझेँ सर, ल।
यो ठ्याक्कै अप्सनमा खोज्नु न, कहाँ छ अप्सन? यस्तो ठ्याक्कै यही भाग कहाँ छ अप्सनमा? कहाँ छ?
चारमा।
4मा छ। हो गुड, 4मा छ, त्यो भनेको डीमा भयो है। बुझ्नुभयो? अब बुझ्नुपर्छ है, अब बुझ्नुपर्छ नि।
बुझेँ सर, ल।
ल ओके,
सर।
Thank you. अब त्यसो भए 47 नम्बरको क्वेसन हेर्नुहोस् त, 47 नम्बरको क्वेसन मिलाउनु भयो होला। 47को क्वेसन ल, 47मा यस्तो छ, यो म्याट्रिक्समा 3 ठाउँमा वार्ड रहेछ हो, यसमा थोरै मिलाउनु पर्छ।
केही बुझेन।
यो अस्ति नायब सुब्बालाई पनि सोधेको क्वेसन हो। यसमा यस्तो छ, यहाँ तपाईँलाई यो यसो बनाइदिनु न फिगर केही छैन, 4 1 2 3 4वटा पार्ट छ। फर्स्ट उसमा यहाँ प्लस, यहाँ प्लस छ, यो बक्स भयो, त्यसपछि यो ट्रायङ्गल यहाँ नि यहाँ थुप्रो छ, अनि यो ट्रायङ्गल यहाँ 4वटा इलेमेन्ट। सेकेन्डमा के छ भने यो भयो, अनि त्यसपछि यहाँ थोप्लो मात्रै छ, यो सेतो सर्कल मात्रै छ, त्यसपछि यो सर्कलभित्र यहाँ एउटा कालो कम्प्लिट डार्क गरेको छ, यहाँ कालो लगाइदिएको छ। थर्डमा आएर यहाँ दुई ठाउँमै कालो छ, अनि यो फर्स्टको रिपिट भइरहेको छ के, दुईटा स्पेस छोड्यो, लास्टमा बक्स छ। हेर्नु है, यो फर्स्टको ठ्याक्कै थर्डमा आइरहेको छ, अहिले बाँकी भर्ने ठाउँमा पनि त्यही भर्दा हुन्छ। अनि लास्टमा एउटा सर्कल छ, सेकेन्डको आइरहेको छ, यहाँ सेकेन्डको भ्यालुहरू आइरहेको छ, एलिमेन्टहरू आइरहेको छ, यहाँ छोड्यो, एउटा छोडेपछि थर्डमा लास्टमा के छ, थोप्लो रहेछ। थर्डमा यो ट्रायङ्गल, यो ट्रायङ्गलमा कालो थोप्लो छ, लास्टमा के छ? थोप्लो मात्रै छ। यसो हेर्नुहोस् त, के बुझ्नु पर्यो भने यो दुईटा स्पेस, यो मेट्रिक्सको नै बक्स तानिदिएको भए सजिलो हुँदो रहेछ। यहाँ यसरी गरिदिउँ है, यो मेट्रिक्स नै होला। ल ओके, यसमा दुईटा यहाँ वर्ड छ। के कुरा बुझ्नु, यहाँ भएको इलिमेन्ट थर्डमा आइरहेको छ, यो सेम आयो, यो बक्स पनि आयो। त्यसो भए यहाँ दुईटा के आयो भने प्लस र ट्रायङ्गल भएको आयो भने, प्लस र ट्रायङ्गल भएको आयो भने हेर्नुहोस् त ठ्याक्कै पुरा हुन्छ। प्लस र ट्रायङ्गल भएको कहाँ छ हेर्नुहोस् त, माथिको टपमा अप्सन छ प्लस र ट्रायङ्गल भएको कहाँ छ? सीमा छ कि छैन? यहाँ ट्रायङ्गल यहाँ प्लस भएको अप्सनको सीमा छ कि छैन त्यो हेर्नुहोस् त, हो कि होइन? अर्को पनि अटोमेटिक मिल्नु पर्यो। यहाँ ट्रायङ्गल यहाँ प्लस भएको अप्सनको सीमा छ, कपिल गुड, त्यो अटोमेटिकली तलको पनि मिल्नु पर्यो। तलमा यस्तो छ त अप्सन सीमा, त्यसो भए सेकेन्ड र फोर्थ पनि सबै एलिमेन्ट मिल्नु पर्यो। सर्कल यो ठिक छ, यो एउटा भित्र कालो यो पनि ठिक छ, डट पनि ठिक छ, यो पनि ठिक छ। हेर्नुहोस् त, फर्स्ट एन्ड थर्ड रोको एलिमेन्ट र सेकेन्ड एन्ड फोर्थ रोको एलिमेन्टहरू मिलेको रहेछ अप्सन सीबाट। अप्सन सीबाट यहाँ जे जे छ यहाँ त्यही त्यही छ। हेर्नु न, प्लस आयो, यो बक्स आयो, यो ट्रायङ्गलमा टप बटममा कालो थुप्रो आयो, त्यसपछि सबै आयो। सेकेन्डमा जे छ फोर्थमा त्यही छ, सर्कल आयो, यो थोप्लो आयो, यहाँ माथि टपमा थोप्लो भयो, यो थोप्लो भयो, सबै कन्डिसन छ। त्यसो भए अप्सनको आन्सर कुन भयो त? सी भयो। हो, यो खालि यो भर्यो नि त हामीले, यो भर्यो, यो भागमा के छ? सी छ, अप्सन सी छ।
क्वेसनै नबुझेर ए थोप्लो भएको ठाउँमा दिन फिगर राख्ने होला भनेर बुझिरहेको मैले त्यो क्वेसन।
ल ओके, अब यस्तो खाले नि बुझ्नु है, अब यस्तो खाले बुझ्नु। अब बुझ्नुभयो? अहिले बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
बुझेँ सर।
ल भेरी गुड। यो प्याटर्न क्वेसन तपाईँलाई झुक्क्याउन सक्ने भएर राख्ने।
Clear sir, clear.
Very good. ल हो, तपाईँले बुझ्नुहुन्छ, त्यही भएर पढाउन सजिलो हुन्छ। अब क्वेसन नम्बर 48 हेर्नुहोस् त, 48को अन्तिममा है, अड वान आउट। 48मा हेर्नु है त, 48मा यस्तो छ, डार्क सर्कलबाट तिनवटा कनेक्सन भएको छ व्हाइट सर्कल सबैमा। जस्तै यस्तो छ कि यहाँ यो ए भने यहाँ डार्क सर्कल छ यस्तो, सबैमा तिनवटा छ, हेरे नै बुझिन्छ नभए सबैतिरकै एउटा व्हाइट सर्कल, अर्को व्हाइट सर्कल, अर्को व्हाइट सर्कल छ, यता एउटा व्हाइट सर्कल छ, यहाँ पनि एउटा व्हाइट सर्कल छ, यहाँ ए लेखा छ, यहाँ ए लेखा छ, हेर्नुहोस् यहाँ। अनि बीमा के लेखा छ? बीमा यस्तो छ, यो कालोबाट यता एउटा सेतो छ, यता एउटा सेतो छ, त्यसपछि यता एउटा सेतो छ, एउटा सेतो छ, जोड्या छ, यो बी छ। हरेक यो डार्क सबै गर्नु पर्दैन कि, यो डार्क सर्कलबाट तिनवटा व्हाइट सर्कल कनेक्टेड छ, डिरेक्टली कनेक्टेड छ। कालो सर्कलबाट तिनवटा व्हाइट सर्कल डिरेक्टली कनेक्टेड छ, कालोबाट तिनवटा व्हाइट सर्कल कनेक्टेड छ, तर सबैमा त्यही छ, तर एउटा थाहा छैन हेर्नुहोस् त। तर तपाईँले सीमा हेर्नुहोस् त, सीमा के देख्नुहुन्छ? सी नम्बरमा एउटा यो ब्ल्याक सर्कलबाट कतिवटामा कनेक्सन छ व्हाइटको? सिधा एउटा सेतो अर्को सेतो सिधा, अरू लाइन यसबाट ब्रान्च बनेको छ, एउटा यहाँ छ, एउटा यहाँ छ। लजिक बुझ्नुभयो? अरू सबै यही नै। यो कालो सर्कलबाट तिनवटा सेतो सर्कलमा डाइरेक्ट कनेक्सन छ, यहाँबाट ब्रान्च भएर गएको छ, कालोबाट तिनतिर डाइरेक्ट यसरी गइरहेको छ, तर यो कालो सर्कलबाट दुईटा हाँगा मात्रै देखिएको छ, त्यही भएर सी। डी र ई यही छ, गर्नै पर्यो। डीमा पनि यो नेचर, ईमा पनि यही नेचर। सी नम्बरको फिगरमा रुल्स मिलेन, किनकि नमिल्ने निकाल्ने क्वेसनले भनेको छ, समूहमा नमिल्ने निकाल्नुहोस् भनेको छ। अड वान आउट नमिल्ने निकाल्ने भनेको यो बाट दुईटा सेतो सर्कलमा कनेक्सन छ भने अदर्स अरू केसमा के छ, ब्ल्याक सर्कलबाट तिनवटा व्हाइट सर्कलहरू के छ, डिरेक्टली कनेक्टेड छ, त्यही भएर अप्सन सी आउट।
सर अनि त्यो अरूमा फेरि ट्रायङ्गल नै बनाएको नि त, मैले चाहिँ त्यो ए लगाइदिएको, एमा चाहिँ ट्रायङ्गल बनेको छैन।
सिस्टम हेर्ने हो, ट्रायङ्गल बनाएछ भने
होइन, पोर्ट वान भनेको छ नि त।
अड वान भनेको छ नि त, ट्रायङ्गल बनाएको छ भने यो ओपन भएको छ, यो ओपन भएको छ, त्यसरी हेऱ्यो भने धेरै लजिक।
जस्तो त्यो डार्कबाट गएको दुईटा लाइनबाट चाहिँ ट्रायङ्गल बनेको चाहिँ खोजेको मैले चाहिँ, अनि त्यो एमा चाहिँ बनाएर रहेछ, अरूमा चाहिँ बनाएर रहेछ, अनि त्यही भएर ए लगाएको मैले।
गर्नुभयो, हटेपछि बाँकी रहनेले क्लास बनाउनु पर्यो, त्यही हो क्लासिफिकेसन। एनिवे, अब कहिले कहाँ हुन्छ र अब नगर्नुहोस्। मेन लजिक के हो, ब्ल्याक सर्कलबाट डिरेक्टली तिनवटा व्हाइट सर्कलमा कनेक्टेड छ, बट एक्सेप्ट अप्सन सी, त्यो त्यस्तो नेचर यहाँ छैन, त्यही भएर आउट। ल यसरी गर्नु।
Thank you sir, clear.
Okay, thank you everyone. एकदमै मेहनत गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, आत्तिएर केही पनि हुँदैन, आत्तिनु पर्ने अवस्था छैन। यहाँ हामीले गराउने एक्जामहरू र तपाईँहरूले क्लासमा त हामी भोलि भेट्छौँ नै, क्लासमा पनि एकदमै भोलिबाट फर्मल्ली हाम्रो स्टार्ट हुन्छ। आज हल्का ओरिएन्टेसन क्लास मात्र थियो। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ अझै पनि पढ्ने नै हो भने ढिलो किन गर्ने, एक दिन भए पनि अगाडि नै पढ्नुहोस्, भोलिबाट आउनुहोस्, 5:15बाट क्लास हुन्छ। मेरो तर्फबाट आजलाई यति।
कति बजे? 5:15देखि कतिसम्म? कति बजीसम्म?
5:15बाट बिहान क्लास हुन्छ। हामीले त्यो टाइमिङ चाहिँ जे होस् मिलाउँछौँ, 1.5 घन्टा 2 घन्टा अथवा त्यो टाइमिङमा हामी त्यति धेरै प्रेसर पनि गर्दैनौँ, तपाईँले बुझ्ने अनुसार लैजान्छौँ।
अनलाइन क्लास नै हो सर?
3 आवर जतिको गर्दा ठिकै बेस्ट हुन्थ्यो होला कि सर है, मर्निङ क्लासको।
ल
सर अनलाइन क्लास नै हो नि त 5
अनलाइन क्लास अहिले अनलाइन हुन्छ, त्यसपछि अब दुइटै क्लासहरू चलिरहेको छ।
जुनबाट?
अहिले मर्निङको अनलाइनमा छ हाम्रो एउटा क्लास अनलाइन पनि,
रियल रियल क्लास पनि चलिरहेको छ सर माथि सर?
फिजिकल क्लास त हामीसँग चलिरहेको छ।
ए thank you sir.
अब तपाईँहरू बाहिर हुन्छ भने तिहार पछि आउनुहोस्। ल okay, thank you so much.
हामी त बाहिर out of valley.
ल हस्, thank you everyone, नमस्ते सबैजनालाई, राम्रोसँग पढ्नुहोस्।
हस्, thank you. हस्।
हस्
Okay, thank you sir, thank you very much र
सर, नमस्कार, thank you sir.
Thank you so much sir. अब हामी आजको यो सेसन यति नै सक्यौँ सर। अब हामीले उहाँलाई यो जुन जिके र आइक्यूको पनि जुन सेसन गर्नु पर्थ्यो, सरी आइक्यूको त भयो, जिके र एजुकेसनसँग सम्बन्धित कुरा चाहिँ हाम्रो विशेष कारणवश दत्तात्रेय दाहाल सरको समय नमिलेको कारणले गर्दाखेरि हामीले आज त्यो सेसन अगाडि बढाउन सकेनौँ। सरलाई thank you very much sir. अब हामी भेट्छौँ भोलि बिहान 5:15 बजी हजुरको सेसनमा भेट्छौँ।
हस्, thank you sir.
Thank you sir,
Sir, हस्, thank.
thank you sir.